श्री सीताराम दर्शकवृन्द नमस्कार। यहाँहरू सबैलाई पुरुषोत्तम मासको अवसरमा महायज्ञ भइरहेको छ 32 पुतली स्थित रामचन्द्र भगवान श्री रामचन्द्रजीको मन्दिरको परिषदमा र
यज्ञवराह भगवानको, पतित पावन भगवान नामको, पुराण पुरुषोत्तम भगवानको।
2083 साल खास गरेर यो 18 गतेदेखि 24 गतेसम्म चलिरहेको छ र यो अनुष्ठान आयोजना भइरहेको छ।
हरि ओम। स्थिरो भव विडवङ्गा भव भाग्यवती सुखो भव सुसरस्वमग्ने पुरिगवाहन।
सङ्कल्पकर्ता हुनुहुन्छ रामजी कौशिकी स्वामीद्वारा।
नमोस्तु नन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाय सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारे नमः।
एक महिनासम्म को अनुष्ठान नबोल्ने मौन व्रतको अनुष्ठान उहाँले 3.5 करोड महामन्त्र जपेर यो सङ्कल्पद्वारा उहाँद्वारा यज्ञ अनुष्ठान भइरहेको छ।
कर्मसाक्षिणे दीपनारायणाय नमः। दीपनारायण भगवानको।
यो पावन समय यहाँहरूले विशेष समय मिलाएर राम मन्दिरको परिसरमा गएर दर्शन गर्न पनि सक्नुहुन्छ।
भगवानको चित्रपटमा माल्यार्पण भइसकेको छ। गुरु परम्पराको अनुसन्धान गर्दै भगवानका चरणमा हामी सम्पूर्ण भक्तहरूको आत्माको माला अर्पण गर्दछौँ। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। जय जय यतिराज फणिराज अवतारमणे प्रबल पाषण्ड तमोहरण भानो विजयी भव विजयी भव विजयी भव।
सत्ययुगमा पनि हामी थियौँ। कसैले पत्याउँछ? सत्ययुग कहिले हो त? कहिले हो, कहिले हो? अहिले ब्रह्माजीको सानो दिन चल्दैछ। हामी त्यो सत्ययुगमा पनि थियौँ अरबौँ खरबौँ वर्ष अगाडि। त्यसपछि द्वापर युग आयो, त्यसपछि त्रेतायुग आयो, रामको जन्म भयो, राम भगवान जङ्गल गइबक्स्यो। यही पृथ्वीमा हामी त्यो बेलामा पनि थियौँ। के थियो थाहा छैन है, कुकुर थियो कि कमेला थियो कि भुसुना थियो थाहा छैन, तर थियौँ। किनभने भगवान सर्वत्र जहिले पनि भइबक्सिन्छ। यसै कुरालाई सधैँभरि सम्झाउनको लागि अनादिकालदेखिको सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग अरबौँपल्ट बितिसके, एकचोटि मात्रै होइन। त्यति बेलादेखि नै हामी यहीँ छौँ, तर हामीलाई बेला बेलामा झकझकाउनुको लागि भगवान राम बनेर आउनुभयो, जानकी माता आउनुभयो, भगवान कृष्ण, यशोदा, नन्द बाबा, हाम्रा वशिष्ठ ऋषि, भारद्वाज ऋषिहरू बेला बेलामा आउँदै हामीले सम्झाउँदै जाँदै गइराखिबक्सेको छ। कति सम्झाउँदाखेरि पनि हामी सम्झेका छैनौँ, टेढो भएको भएछौँ, हामी सिधा भएको छैनौँ। हामीलाई सिधा बनाउनुको लागि भगवान्ले यो सृष्टि गरिबक्सेको छ, अनन्त सृष्टि गरिबक्सेको छ, अनन्त कोटि ब्रह्माण्ड सृष्टि गरिबक्सेको छ। अहिले पनि भगवान् हाम्रो पछि पछि लाग्नु भएको छ। 32 पुतलीमा राम मन्दिर छ अरे। त्यो राम मन्दिरमा मैले त्रेतायुगमा अवतार लिएको जुन रामको चाहिँ विभव अवतार हो, त्यो अवतारलाई सम्झेर यहाँका टन्डन परिवारले आजभन्दा झन्डै झन्डै 140 वर्ष अगाडि यहाँ रामको मन्दिर स्थापना गरेका छन् रे। भगवान्ले त रे भन्नै पर्दैन, उहाँ त हर सबैको हृदयमा बस्नु भएको छ, अन्तर्यामी भएर बस्नु भएको सबै थाहा छ भगवान्ले। तर यो न्यु पारेर यो कलियुग, घोर कलियुगमा नेपाल जस्तो ठाउँमा नेपालीहरूले नै हिन्दू राष्ट्रलाई घोक्र्याएको अवस्थामा अहिले पनि हाम्रो धर्म हो त्यो घोक्रिएकै अवस्था छ है। अहिलेसम्म हाम्रो चाहिँ संविधानले यसलाई घोषणा गरेको छैन। बडा दुःखको साथ बोल्नु पर्दछ यो कुरालाई, धिक्कार होस् भन्ने पर्दछ यो कुरालाई। किनभने यो पृथ्वीमा सबभन्दा पहिले शालिग्राम भगवानको अवतार भयो। यो पृथ्वीमा कलियुगमा होइन, त्यति बेला ब्रह्माजीको सृष्टिको बेलामा भगवान नारायणले भन्नुभयो, ब्रह्मा तप गर भन्नुभयो। तप गर्न थाल्नुभयो, आफ्नो आयुले तप गर्नुभयो उहाँले 10,000 वर्षसम्म। जबकि ब्रह्माजीको एक सेकेन्ड हामी यहाँ मनुष्यको जन्ममा 40 पल्ट सय सय वर्ष बाँचेर 40 पुस्ता जाँदाखेरि बल्ल उहाँ एक सेकेन्ड जान्छ।
गरौँ है। मैले यो आफू 22 वर्ष उमेरमा बल्ल बल्ल त्यो क्यालकुलेटर भन्ने वस्तु आएको थियो त्यो बेलामा, त्यसमा त्यो गीताजीको चाहिँ नि श्लोकलाई पढेर मैले अरबौँ वर्ष अगाडि मनुलाई यो गीता भनिसकेका थिएँ भनेर भगवान्ले भन्नुभएको थियो। त्यसैलाई आधार बनाएर गर्दाखेरि त्यति भइसकेको छ भने त्यो कुरालाई भगवान्ले एउटा न्यु बनाएर आज कहाँ पश्चिमाञ्चलमा जन्मेका यो फुच्चे स्वामीजी, आहा बालक, केमा उमेरमा मात्रै बालक तर ज्ञानमा सारा पृथ्वी हल्लाइसकेका छन्। पृथ्वी हल्लाएर दिव्य धाम बनाउँछु, म दिव्य धाम बनाउँछु, भगवान्को मुखोल्लास गर्छु भनेर हिँडिराख्नु भएको छ। आज यहाँ दर्शन दिन आइपुग्नुभयो। अब भोलि कहाँ दर्शन दिन जानुहुन्छ भगवानै जान्नुहुन्छ होला उहाँको शुभागमन। र त्यस्ता स्वामीजीहरूलाई सधैँभरि खोजी खोजी गरी हिँड्ने, खोज्दै हिँड्ने हाम्रा कौशिक स्वामीजी दासको बगलमा हुनुहुन्छ। यो बालक, किनभने भगवान यस्तो अवतार लिइबक्सिन्छ नि अचम्म खालको। आज राम मन्दिरमा, 32 पुतलीको राम मन्दिरमा, यो मन्दिरलाई नजान्ने कोही पनि छैन। धेरै जति पनि छन्, जति राजा आए, यही मान्छेले पनि चारवटा राजाको चाहिँ बेहोरिसक्यो। त्रिभुवन राजा, महेन्द्र राजा, वीरेन्द्र राजा, ज्ञानेन्द्र राजा, चार राजाले यही जिउले भ्याइसक्यो। त्योभन्दा अगाडि कति राजा थिए 41 वर्ष अगाडि। राणाहरूले पनि यस मन्दिरलाई अत्यन्त प्रेम गर्दथे। यस मन्दिरमा आज भगवानको कृपाले, भगवानको अनुकम्पाले पुरुषोत्तम मासलाई न्यु पारेर 108 भागवतहरू धेरैपल्ट सम्पन्न गरिबक्सेका हाम्रा परम आदरणीय अनन्तश्री विभूषित स्वामीजी महाराजको पदार्पण भएको छ। र यहाँ 27 दिनसम्म हाम्रा कौशिक स्वामीजीले नबोलिकन भगवानलाई सारा आफ्नो सृष्टि कहानीहरू सुनाइसक्नुभयो। भगवान पनि मौन भएर, उहाँ पनि मौन भएर, त्यो मौनको अहिले रिजल्ट यस प्रकारले चाहिँ नि पुरुषोत्तम मासको मर्यादा पुरुषोत्तम भगवान श्रीकृष्ण भगवान पुरुषोत्तम नारायण त पुरुषोत्तम हुँदै हुनुहुन्छ। यो पुरुषोत्तम मासलाई छ बडा दिव्य अवसर हो। भगवानको कृपाले, रामको कृपाले चाँडै नै हाम्रो राष्ट्रको पनि संविधानद्वारा नै हाम्रो यो राष्ट्रलाई सनातन वैदिक राष्ट्र घोषणा गरोस् र हाम्रो इतिहास अनन्तकालदेखिको इतिहास यो एसियामा मात्रै होइन सारा पृथ्वीमा सबभन्दा पहिला अवतार भएर आउने शालिग्राम भगवान। शालिग्राम भगवान आउनुभयो भनेर शङ्करजी पनि श्री पशुपतिनाथको रूपमा अवतार लिनुभयो र यहाँ शालिग्राम भगवानको सेवा यहीँबाट गर्दै बसिन्छ। त्यतिले नपुगेर एक्लै जानुभयो मेरो भगवान भनेर जानकी आमाजी जनकपुरमा त्यहाँ पृथ्वीकोबाट चाहिँ उत्पन्न भएर शालिग्राम भगवानको सेवा गर्दै हुनुहुन्छ। किनभने शालिग्राम भगवानको देशमा जन्मिने तपाईँ जस्तो चाहिँ जीवात्माहरूलाई उहाँ ब्रह्माजीले आहा यदि कोही शुद्ध छ, यदि कोही सात्विक छ, यदि कोही भक्त छ भनेदेखि नेपालमा शालिग्राम भूमिमा जन्मिने जति पनि जीवात्मा छन् म यहीँबाट साष्टाङ्ग प्रणाम गर्छु भनेर नारदजीको साथमा यसको ठुलो गुणगान गाइबसेको छ। हेर्नु त कति धन्य छ, हामी कति धन्य छौँ, हाम्रो इतिहास कति धन्य छ। हाम्रो राजा महाराजले चाहिँ यहाँ अनेक प्रकारका राजा महाराजहरू हुनुभयो, नेवार महाराजा हुनुभयो, मल्ल राजा हुनुभयो, गोपाल वंशी हुनुभयो। त्यो बेलादेखिको अनन्त राजाहरूको चाहिँ यो ठाउँ केही दुई चारजना अङ्ग्रेजका ठाउँमा गएर आएर यहाँ विकास गर्छु भनेर यो देशलाई चाहिँ जहन्नुममा पार्ने चाहिँ प्रयास पनि गरेका छन्, गर्दैछन् पनि। र हामी सतर्क भएर सनातन वैदिक राष्ट्र पृथ्वी पथको बाटोमा हिँड्न सक्यौँ भने यो राष्ट्र रहन्छ, होइन भनेदेखि अहिलेको चाहिँ इतिहासमा यो राष्ट्र पनि रहने हो कि नरहने हो भन्ने मैले किनभने म बुढो भइसकेको हुनाले मलाई जस्तो कुरा आउनुपर्छ, मैले राजनीति पनि गर्नुको कुरा पनि गर्नुपर्छ।
र अहिलेका चाहिँ केटाकेटीले गरेका चाहिँ राज्य जुन प्रकारले गर्दैछन्, गलत छ कि ठिक छ कि राम्रो छ कि नराम्रो छ पनि भन्न पनि मेरो अधिकार हो, किनभने म यस देशको नागरिक हुँ। र यस्ता पनि बालक यी व्यास आसनमा बस्नु भएको छ, के उमेर भयो होला बिचरा, अस्ति जन्मिनु भएको। आज सारा पृथ्वीलाई अत्यन्त पवित्र गर्दै जहाँ जहाँ भक्तहरू छन् त्यहाँ त्यहाँ गएर अनेक प्रकारको चाहिँ धार्मिक कार्यक्रम गरिबस्दैछ र त्यसलाई सहयोग गर्ने उहाँका पूर्वज हाम्रा कौशिक स्वामीजी, यो हाम्रो बगलमा कति मिठो उहाँले चाहिँ यो माइक लिएपछि मलाई सुनौ सुनौ लाग्छ। यो बच्चा कति भयो होला बिचरा, भर्खर पढ्दैछ, कति मिठोसँग भन्छ, यतिको मिठो यस भाषामा कुन भाषा पनि हेर्नु पऱ्यो नि, के संस्कृत भाषा त्यो भगवान्देखि चलेर आएको जुन एउटा चाहिँ नि मर्यादामा बोल्नु र पछि पछि बोल्नुमा धेरै फरक पर्छ। पुरा मर्यादामा बोलेर अहिले हाम्रो यस बेलाका चाहिँ केटाकेटीलाई सम्हाल्न सक्ने शक्ति भएका हाम्रा।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, जय हो। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। र श्री भक्तवत्सल
पद्मधरलाई दुध छ कि पद्मधरलाई।
ओम पां मुखाग्नि मम अभिमुखो भव मुखो भव सुप्रसन्न सुवरदो भव। तदनु कल्याण मूलमन्त्रेण समिद्धि अष्टाक्षर्यां चतुर्वारं जुहुयात्। समिद्धि ओम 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 मनोजवायं प्रणवेन आद्यम्। ओम स्वाहा ओम स्वाहा ओम स्वाहा ओम स्वाहा ओम स्वाहा ओम अन्न करालिका विश्वरूपायम् अनुरुद्धमं मुद्गम्। ओम नमो भगवते अनिरुद्धाय स्वाहा। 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 ओम करालिकायं पुंसुक्तेन मधु प्राच्यां। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपाद स भूमिभू सर्वतस्त्वाव्यतिष्ठतसङ्कुलम्। ओम नमो भगवते पुरुषाय नारायणाय नमः स्वाहा। ओम तत अग्नि जटाधारे आधारादि पद्माकं योगपीठं परिकल्प्य ओम क्रुं आधार शक्तये नमः स्वाहा।
सबै साधनाको अनुष्ठानको मन्त्रको जप 1.25 लाख मन्त्रको सबै नै
ओम हुं हुं कुर्मकालाग्नाय नमः स्वाहा। ओम हं अनन्ताय नमः स्वाहा। ओम धं धरण्यै नमः स्वाहा। ओम धं धर्माय नमः स्वाहा। ओम ज्ञानाय नमः स्वाहा। ओम हं ऐश्वर्याय नमः स्वाहा। ओम हं अधर्माय स्वाहा। ओम हं अज्ञानाय स्वाहा। ओम हं अवैराग्याय स्वाहा। ओम हं अनैश्वर्याय स्वाहा। ओम हुं सदाशिवाय स्वाहा।
परम मधुर कृष्ण कृष्ण राम राम परम मधुर नाम। कृष्ण कृष्ण राम राम परम मधुर नाम। गोविन्द गोविन्द गोपाल गोपाल गोविन्द गोविन्द माधव माधव केशव केशव माधव हरि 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 बंसीधर हरि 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 बंसीधर बंसीधर श्याम। कृष्ण कृष्ण राम राम परम मधुर नाम। कृष्ण
कृष्ण राम राम परम मधुर नाम।
परम मधुर नाम मधुर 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 मधुर नाम।
कृष्ण कृष्ण राम राम परम मधुर नाम।
कृष्ण कृष्ण राम राम परम मधुर नाम।
हरि नारायण दुरित निवारण हरि नारायण परमानंद परम पुरुषोत्तम। भक्त जन प्रिय पंकजलोचन नारायण तव दासोऽहम्। कृष्ण कृष्ण राम राम परम मधुर नाम।
कृष्ण कृष्ण राम राम परम मधुर नाम।
कृष्ण कृष्ण राम राम कृष्ण कृष्ण राम राम कृष्ण कृष्ण राम राम परम मधुर नाम। भक्तवत्सल भगवान को।
आएको थियो। यहाँ अब हामी जस्तो 85-100 वर्षको मान्छेहरूलाई हिँड्न अप्ठ्यारो, दर्शन गर्न अप्ठ्यारो भनेर यहाँ के भन्छ लिफ्ट, यहाँ लिफ्टको चाहिँ नि कार्यक्रम भइसकेको छ। लिफ्ट बनाएर हाम्रो सडक्कै बिजुलीले माथि ल्याएर भगवान्को दर्शन गरिरहेको। भगवान्को दिप होइबक्सिन्छ। राम, लक्ष्मण, भरत, शत्रुघ्न, माताजी, हनुमानजी। त्यतिले नपुगेर सठारी पनि यहाँ, सठारी पनि 5000 वर्ष अगाडि षड्गोप स्वामीजी अवतार लिएपछि ठाउँ आलवार तिरुनगरी, उहाँबाट सठारी स्वामी पनि आइबक्स्यो। र हामी जस्तालाई आफ्नो शरणमा लिएर ए जीवात्मा हो, तिमीहरूलाई भगवान्ले पर्खेर बस्नुभएको छ वैकुण्ठमा, तिमीहरूलाई गोदमा नलिन्जेलसम्म भगवान् चुप लगाएर बस्नुहुन्न, सबैलाई आफ्नो गोदमा राखेर मात्रै भगवान्को मुखोल्लास हुन्छ भन्ने ज्ञान।